माथि हो क्या, त्यो अर्कै ठाउँमा हो।
हामी अनि त ढुङ्गा पुगिन्छ त यार बसेको ठाउँ त।
एकचोटि साह्रो हल्ला गर त, कराउनु त। सुन्यो? हो, त्यही हो हामी। खलखली पसिना भनेको चाहिँ यही हो यार। आमामा।
यत्रो गाडी गाडी त होइन, त्यो भाइले अगाडिको सानो भाइले हिँडेको छ हिँडेको छ दाइ, तेर्सो गएको कि तल बस्नुतिर पो झरेला जस्तो भयो त।
हजुर। अँ।
लो हिँड भाइ, गाडीको बाटो उकालो।
आज तिम्रो रोड पुग्छौ। हाम्रो मयुको यात्रा चाहिँ बासुङबाट
हामी दाइ मैमभन्दा अलि मासतिरैसम्म पुगिन्छ होला।
पोहोरको साल पनि हाम्रो भाइ अलिकति पोहोर हाम्रो यसो सम्झना के छ भाइलाई, हाम्रो कहिले पहिलो साउनमा हो, पोहोरको साउनमा पनि हाम्रो एउटा टुर भएको थियो।
हजुर दाइ,
त्यो बेला चाहिँ हामी रित्तै आएर चौरी गाईको गोठमा चाहिँ हामीले उहाँहरूसँग नै सहयोग लिएर उहाँहरूकै रासन पानी खाएर हामी बाँचेको होइन भाइ।
हजुर दाइ, त्यही भन्नु पर्यो।
यसपालि चाहिँ हामी आफ्नै रासन पानी बोकेर हामी उकालोमा एकदमै कठिनाइपूर्वक हिँडिरहेछौँ, रमाइलो पनि भइरहेछ। नेर्पातिर नि कस्तो थियो भाइ? खुलै थियो
एकदम राम्रो थियो दाइ, घाम लागिरहेको
बिहान त एउटा नि बादलै थिएन त आकाशमा है।
बादलै। हजुर हजुर, हाम्रो नेपालतिर नि घाम राम्रो रहेको।
अनि यहाँ चाहिँ त्यही त बिहान यसो हेर्दा चाहिँ मौसमले अति साथ दिए जस्तो फिल भएको थियो। अब जे होस् तर भोलि बिहान त फेरि क्लिन त भइहाल्छ, यो आउँछ जान्छ, तर यता अति नै है अहिले त अँध्यारो नै छ। कहाँ छौँ हामी?
मेरुङभन्दा थोरै मुनि
ल।
मलाई त थाहा पनि छैन फेरि।
अब हेर्नु त खै अहिले त सानो बाटो देखियो त।
ए हे, अब बाटो यता मलाई खोज न तिमीहरू, बाटो म खोज्छु। यस फिलहाल
रमाइलो लागिरहेछ अब त्यस्तै रमाइलो ठाउँमा जाँदा के अरे।
बवाल फिल भइरहेछ दाइ।
ल आउँदैछ।
रमाइलो भइरहेछ दाइ,
मैमा आज हामी पुगिँदैन है।
हजुर,
अहिले 5:45 गएछ।
5:45 चाहिँ अब हामी यो धोद्रेमा आइपुग्यो।
एटिट्युड पनि देखाउनु हुँदैन नि त।
एकदम त्यो चाहिँ हो।
अब चाहिँ हामी बास पस्नलाई हामी तयारीमा खाजाहरू खाँदैछौँ। अब हाम्रो यसको हाम्रो अहिलेको देखिएको ब्याकग्राउन्डमा चाहिँ नाइट क्याम्पिङ ठिक छ नि होइन सबैजना?
हजुर एकदम
हाम्रो वासस्थानमा छौँ अब आज हामी। दाउरा पनि यताबाट आउँदैछ धमाधम। धोत्रेमा आज बास पर्यो भने त भाइ हाम्रो। अब यहाँ त तयारी, अब रातिको तयारीहरू।
यता हान्नु होला नि दाइ,
उतापट्टि उता फर्केर टक्क।
उताबाटै।
अब यति बेला हामी धोद्रेमा चाहिँ अब आगो बालेर अब टक्क हाम्रो यहाँनिर खानासानाको व्यवस्थापनहरू हुँदैछ। आगोले पनि मजाले बलेर साथ दियो। आकाशमा पनि माथि जुन लागिरहेछ।
एकदमै दाइ दामी लागिरहेछ।
एकदम रमाइलो भइरहेको छ दाइ, यसो डाँडामा चिसो चिसो बढिरहेको छ, एकदम मजा भइरहेको छ। बाल बिन्दास दाइ,
बिन्दास प्रवीणजी।
एकदम रमाइलो भइरहेछ सर यहाँ टक्क चिसो हावा खाँदै चिसो पानी खाँदै होइन, चिसो नै खाँदै फेरि
अच्छा या
चिसो खाँदै तातो पकाउँदै
टक्क लोकल तातो पकाउँदै लोकल कुखुराको मासु यहाँ बन्दैछ। अब यो खाँदै यो नै हो रमाइलो एकदमै यो।
रातको कति बज्यो अहिले प्रवीण? ए त्यहाँ घडी हेर त दिपेन, कति बज्यो?
अहिले 8:57।
8:57।
यो खाने चाहिँ फेरि भाग्यमानी मान्छे।
अन्त्यमा छौँ हामी। ओहो, पल्लो आगो पनि निभिसक्यो, किचन उठिसक्यो।
मधुर देखियो।
कालो चस्मा लाएर कता हो सोल्टी, कालो चस्मा लाएर कतै पो जान लाग्यौ कि, आँखाको भावना बुझेर हो कि मैले बुझाउनै सकिनँ, आँखाको भावना बुझेर हो कि मैले बुझाउनै सकिनँ, कालो चस्मा लाएर कसको पो हुन लाग्यौ कि। गुड मर्निङ, नमस्ते। यति बेला चाहिँ बिहानको घाम पनि झुल्किसकेको छ, घाम यति बेला लागिसक्यो। यस्तो जाडो भन्ने खालको टाइपको चाहिँ भएन। ए साथीहरू, त घाम झुल्क्यो है भाइ। यो
कुरा त आखिर एउटै त भयो। ब्याग मुनिबाट हालेको भए चाहिँ कस्तो हुन्थ्यो?
मुनिबाट हाल्दा पनि उस्तै हो।
अब चाहिँ हाम्रो सामानहरू पनि रेडी भइसक्यो। मुन्धुमको बाटो हुँदै हामी चाहिँ मयुसम्म पुग्दैछौँ। भाइहरू पनि गजबले आइरहेछन्, अगाडि बढाए बढाइ छन्। यो सबै यार धेरै राम्रो गरेछ भाइ है।
भोलि दायाँ बायाँ भन्दै हिँड्दैन होला यो।
डन छ क्या यहाँ,
औ तिनवटा रहेछ क्या यस्तो।
यसले त हान्न पनि सक्छ।
रहेछ उयो दुईवटा सँगै हिँड्दैछ।
साँडेहरू।
भेडा सँगसँगै हाम्रो उकालो यात्रा पनि गइरहेछ। एउटा एकदमै राम्रो ठाउँ, यहाँ घोडाहरू पनि चढिरहेछ। जङ्गली त के भन्नै हो, अब यसको बास नै यतै हुन्छ यो घोडाहरूको चाहिँ। पछाडि हिमाल पनि हल्का देखिरहेछ। अनि यो लोकेसन धेरै राम्रो। मयुको टार्गेट अब पुऱ्याउनै लागेको छ। लगभग अब 2 घन्टा पछाडि हामी मयु पुग्दैछौँ। यो बाटोमा चाहिँ यसो रमाइलो माहौलहरूलाई चाहिँ क्याप्चर गरिरहेको अवस्था हो खास। जलजले क्षेत्र पनि आइपुग्यो हामी। हामी अहिले 2900 मिटर हाइटमा छौँ। जलजलेमा हामी खानाको लागि चाहिँ तयारीमा छौँ। भाइको कन्सेप्टमा चाहिँ यहाँ तरकारी बन्दैछ। हामी विश्राम रुमतिर छौँ। जलजलेमा अब हाम्रो चाहिँ खाने खाने यो चाहिँ नि अब सुरुवात छ अब है।
म के रातेर आएको।
अब हाम्रो यो खाना खाने काम पनि सकिसकेको छ। कतिचोटि हान्यो अरे?
35 चोटि दाइ, 30 भनौँ न, पर्फेक्ट भएन नि त होइन दाइ लास्टको।
35 चोटि हान्यो,
6-7 हान्ने।
7 हान्यो।
मैले त्यस्तो राम्रो हानिदिएको नि।
12 बजिसकेको छ। अब यहाँबाट हामी फेरि मयुतिर मुभ हुँदैछौँ। दोस्रो दिनमा छौँ। मयु हिजो नै पुग्नुपर्ने हो खास, तर अब हामी एकदमै आरामदायीपूर्ण आफ्नै तरिकाले हिँड्दाखेरि अलिकति ढिलो हुन पुगेको छ। टोली चाहिँ अब यहाँबाट मयुतर्फको हुँदैछ।
अब 1 घन्टामा हामी मयम पुग्नेछौँ।
यो गेटबाट अब
हामी त 3 घन्टामा पुगिन्छ नि सर।
3 घन्टा
ए कति रे? ए जम्मा?
जम्मा
ए 1 घन्टा त कति नै पो होला।
समय भिडियो गर्दै हिँडौँ क्या यार म नि यार।
मयु पुगिसक्यो, तर हाम्रो गन्तव्यमा पुग्न बाँकी छ। अब डाँडा ब्याकग्राउन्डमा माथि टप डाँडाहरू देखिरहेछ। मयुमा चाहिँ हामी आजको बास चाहिँ हामी मयुमा नै बस्दैछौँ। यो मौसममा चाहिँ क्लिन भएको भए झन् बवाल हुन्थ्यो होला भाइ। मौसमले थोरै धोका दियो हामीलाई, तर अब भोलि बिहानसम्ममा खुल्न त खुल्छ यो। साथीहरू एकदम ढलान अवस्थामा छ सबैजना, मजाले विश्राम गरिरहेको छ साथीहरू। भाइ हो, ओ साथी हो, ल उठौँ त। यो चाहिँ मयुमा बनेको होमस्टे। मयु डाँडाबाट अब फेरि हामी हाँसपोखरीतर्फ जाँदैछौँ। जङ्गल पनि छ, जङ्गलको बाटो चिमलघारीबाट चाहिँ हामी अब ट्राभल गरिरहेछौँ। एकदम खुसी साथ चाहिँ यो ट्राभललाई यहाँसम्म आइपुगेको छौँ हामी। बाटो पनि अति चाहिँ नि गजबको छ। आइपुग्यौँ। यहाँबाट हेर्दा देख्न सकिन्छ हाँसपोखरी।
प्रवेश गरिसकेका छौँ।
आज हाम्रो डेस्टिनेसन नै यही छ। यहाँबाट हाँसपोखरीलाई पनि नजिकै बिहानै मर्निङमा टक्क हाँसपोखरीको दर्शन हुन्छ।
मजा आइरहेको छ, फर्स्ट टाइम हो यो ठाउँमा, एकदम रमाइलो लागिरहेको छ।
अहिलेसम्म जति उता मयमबाट अगाडि बढ्दै गयो त्यति रमाइलो ठाउँहरू आइरहेछ।
हाम्रो ठाउँ यही हो। अब यहाँ हाम्रो बासबस्ता कस्तो राम्रै होला जस्तो छ नि है।
राम्रै होला जस्तो छ दाइ।
छैन, पहिलोचोटि होला। बवाल त एकदम रमाइलो भइरहेछ।
अच्छा, योभन्दा गुड प्लेस चाहिँ आजको लागि कुनै पनि हुन सक्दैन हाम्रो लागि। अब फेरि हाम्रो चाहिँ यहाँ तयारी सुरु भइसकेको छ साथीभाइहरूले। अब यहाँ
भाइ
टेन्ट हाम्रो बनिसकेको छ। अब केही समयपछि हामी आगो पनि बाल्छौँ।
मजाले पुग्छ अनि त्यसलाई बेलुका मजाले पकाउने अनि यसलाई चाहिँ लास्टमा पाक्ने बेलामा लगाइदिने। पोलिङ छान्नु
यहाँ माथि है टक्क
कुखुरा पोलिङ छैन नि, जेको मासु पनि पोलिङ खानु पाएको बवाल हुन्थ्यो खोइ त। तर अर्को पालि आउँदा चाहिँ खतरा गरेर आउनु।
कुखुराको ब्रोइलर कुखुराको भेला पोलेर भाइ ल्वाम्म लुस्नु कति मजा हुन्छ।
रोलेको चाहिँ मिठो हुन्छ कुखुराको।
रोलेर खालको लुच्दा त वाउ
यसमाथि यसै
हाँसपोखरीको नजिक चाहिँ हाम्रो यो माहौलहरू अहिले भइरहेछ।
मात्रै पाएको दामी भइरहेछ यस्तो।
अच्छा यार, लोकल आलु अब पोलेर खाने त
एउटा फोटो चाहिँ हानिहाल्नु नि, आगो कस्तो राप भइसक्यो त्यो।
हामीले खाना पनि खाइसक्यौँ, आगो बाल्ने चाहिँ मौसम चाहिँ पुरै अन्धकार भए पनि जस अब चिसो त्यति धेरै छैन।
अब चाहिँ आजको रात चाहिँ हामीले खाना पछाडि एकदमै रमाइलो गरेर थोरै म्युजिकल माहौलमा रमाएर अब चाहिँ आजको रातलाई गुड नाइट गर्ने अवस्था आइसकेको छ। पानी पनि थोरै चाहिँ अब यता सुरु गरेको छ पानी पर्नलाई।
यता पाइन्छ त नि त्यही।
रातिको हालत के हुन्छ,
पानी नुन पनि नाराइ गरिदिनु नि यता।
ए बिर्को चाहिँ डढ्छ होला यार।
पानीले अलिकति हामीलाई चाहिँ बढी नै असर गर्यो, राम्रोसँगले सुत्न पाइएन, निन्द्रा पनि पुगेन। पानीभित्र छिरेर चाहिँ हामीलाई अति नै बिजोको अवस्थामा पुऱ्याएको थियो एकचोटि चाहिँ। अब हामी मै लिन जाने विचारमा छौँ र हामी यहाँ केही फेरि खानेकुराहरू बनाएर खाएर चाहिँ ओह्रालो बाटो हामी लाग्नेछौँ। दाइको कोठा यो। अब ए कतापट्टि बस्ने त हामी? दाइको कोठमा अब चट्ट भेडाको मही चाहिँ हामीले यहाँबाट आज पहिलोचोटि हो भेडाको। भेडाको घिउ चाहिँ अहिले मानाको कसरी छ दाइ? 2500, राम्रो मूल्य हुन्छ।
माथिल्लो घर भनेको हाम्रो फुर्तीको मिटको लामी डाँडा भइगयो नि त नि। उतैपट्टि पर्नु पर्छ यता। ए निर्माण डाँडा। निर्माण डाँडा पर्यो। मैले त मिट उस गरेको छु।
हाम्रो मितबाबुको छोरी कान्छी निर्मल डाँडामा हुनुहुन्छ नि, त्यहाँ पनि पुगेको छु म।
ल त दाइहरू है, मिठो मही खुवाइदिनु भयो दाइ है। अब फेरि फेरि आउँदाखेरि पनि यसो आइपुग्यो भने चाहिँ हजुरहरूलाई सम्झेर आउँछौँ। ल अब चाहिँ लाग्यो होइन त भाइ। अब हामीले भेडाको मही पनि प्रशस्तै रूपमा पाइसक्यो, खाएर पनि हिँडिसक्यो। अति टेस्टी हुँदो रहेछ। यहाँ दाइले जिम्बु पनि एकदमै औषधिजन्य जिम्बु पनि दिनुभएको छ यहाँको लोकल। हाम्रो केटाहरू चाहिँ यहाँ धुवाँ निकाल्दैछ पुरै। भेडाको महीलाई चाहिँ हामी सोल्डर बनाएर अब रेडी गरिसक्यो। यसपालिको यात्रा पनि यहीँबाट अब अन्तिम खानासँगै हाम्रो यात्रा सकियो। अब अर्को वर्ष।